पापको श्राप मेट्नलाई येशूजी आउनुभयो। मान्छेलाई नयाँ रूप दिन रगत बहाउनुभयो।
प्रभु येशू ख्रीष्टको प्यारो नाममा यहाँहरू सबैलाई हार्दिक अभिवादन। प्रियहरू, यस संसारमा सबै मानिसहरूलाई पसिना आउँछ र यो पुछ्न पेपर या रुमाल प्रयोग गर्ने गरिन्छ। यो पसिनाबाट राहत पाउन पंखा, कुलर, एसी आदिको आविष्कार भइसक्यो, तर पनि यसबाट पूर्ण रूपमा छुटकारा पाउन भने सकेको छैन। धेरैको विचार छ पसिना गर्मीको कारण आउँछ, तर एसीमा बस्ने, हिमालय क्षेत्रमा बस्नेहरूमा पनि पसिना आउँछ र नुहाउनु पर्छ। जति प्रयास गरे पनि पसिनाले मानिसलाई छोड्दैन, किनकि पसिना मानिसहरूको पापको कारण आएको एउटा श्राप हो। पवित्र शास्त्र बाइबल उत्पत्ति 3:19 यस्तो लेखेको छ, माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन त खानेछस्, किनकि माटैबाट त निकालेको थिइस्, त माटै होस् र माटैमा फर्के जानेछस्। आज पनि यो परिस्थिति सबै मानिसको जीवनमा लागू हुँदैन र पवित्र शास्त्र बाइबलको अर्को खण्ड लुका 22:44 अत्यन्त सङ्कष्टमा परेर उहाँ आग्रहपूर्वक प्रार्थना गर्न लाग्नुभयो र उहाँको पसिना रगतका ठुला ठुला थोप्ला जस्तै जमिनमा खसिरहेका थिए। प्रभु येशू ख्रीष्टले मानिसहरूको श्राप त्यस पसिना जस्तै मात्र बगाउनु भएन, तर त्यो पापको श्राप मृत्युदण्ड पनि सहनुभयो। मानिसहरू सदाको निम्ति नरकमा नजाओस् भनेर नै उहाँले तपाईँ र मेरो निम्ति त्यस कलवरी क्रुसमा मृत्युलाई सहनुभयो, मारिनुभयो, गाडिनुभयो, तर मारिएकोबाट फेरि जी उठ्नुभयो। यसै कारण जो कोही पनि आफ्नो पाप मानिलिँदै पश्चाताप गर्छ र प्रभु येशू ख्रीष्टलाई पापहरूको क्षमा माग्दै विश्वास गरी उहाँलाई जीवनमा उद्धारकर्ताको रूपमा स्वीकार गर्छ, साँच्चै उसको उद्धार हुन्छ र अब उसो स्वर्गमा पसिना पुस्नलाई कुनै रुमाल या पेपरको आवश्यकता पर्दैन। यो वचन बुझ्न परमेश्वरले तपाईहरूलाई सहायता गरून्। धन्यवाद।